नमस्ते वर्ल्ड, म Manju Thiri Sunuwar and welcome back to my channel. सदा चाहिँ आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो र भ्लग लिएर उपस्थित भइसकेकी छु म, तपाईँहरूकै आफ्नै प्यारी भन्नु रे नि त। अनि म चाहिँ आज बिहानै भिडियोको सुरुवात चाहिँ म यहाँ बाख्रा छोडेर गर्दैछु। साथीहरू निस्किन्छु जमुनी, यिनीहरूलाई चाहिँ अब पानी लानु छ। फुल खान्छ नारायण, थलो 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 थलो। होइन आज एउटा बरी बाख्रा हो बुवा, थलो बगलै कालो आऊ पछाडि, थलो थलो ल थलो। खाइसके सिमी भनेको यिनीहरूले केही बाँकी राख्दैन यो बाख्राहरूले। त्यो बाख्रा कराएको कराएको छ, त्यसलाई निकालेर खोलिदिनु पर्ने छ साथीहरू। अनि आज चाहिँ म बिहानै उठेर आमालाई बुवालाई खोले बनाइदिएर आमालाई चाहिँ मैले भर्खरै गाडीमा लगाइसकाएर काठमाडौँ पठाइसकेको छु। एकछिन बस्नु है ल, आउँछ तेरो बच्चाहरू आउँछ कि यहाँ बस्छ अहिले एकछिन। अहिले चाहियो, अरू बेला चाहिन्थेन कि त। यहाँ चाहिँ त चाहिँ आइपुग्यो रायन, आइपुग्यो।
Hi guys.
Hi guys.
Hi. Hi.
त्यो उ गर्नु थियो नि सानो बाख्रा पाख्रा खोल्नु थियो नि, खोलेन? बेबीहरू खोलेन? बेबीहरू खोल्नु थियो, खोलेन?
Mommy.
नकराई नकराई। मैले चाहिँ बाख्रा पनि बाँधिसकेँ, यसको बच्चा आएको छैन, अहिले चाहिँ कराउँदैछ। अनि आमालाई चाहिँ फाइनली आज चाहिँ हामीले काठमाडौँ उपचारको लागि पठाइसक्यौँ साथीहरू। अनि आशा छ सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ भनेर है। अनि हामी पनि सन्चै छौँ, आमा मात्रै बिमारी हुनुहुन्छ। अनि जे होस् मैले आजको दिनचर्या चाहिँ अघि सुरु गरिसकेँ भनौँ। अहिले चाहिँ म यही बाख्रालाई खोले पकाउँदैछु। ला अहिले त सुँगुर नै छोडेछ, त्यसलाई यिनीहरूलाई खोलिदिनुपर्छ नि। यो पिप्सालाई मेरो छोराले छोडेछ। ल ल त्यो ठाडो बनाउ न त्यसरी।
ठाडो ठाडो। आएको यो।
अहिले त्यो कालीलाई पनि दिने, मेरो छोराले चाहिँ यहाँ बाख्रालाई खुवाउँदैछ है।
ओइ, मुभी।
केही गर्दैन हौ त्यसले, केही गर्दैन।
आयो टेले।
हजुर त्यो कालीलाई पनि दिने नि अहिले, खैरे बोकालाई पहिले दिने अनि कालीलाई दिने, कनीलाई पनि दिन्छ मम्मी, कनीलाई दिन्छु है ल। तिमी बा त्यो खैरेलाई देऊ है, यो कनी पनि बाँध्नुपर्ने छ। म डुल्नु थालेको छ यो पिप्सा, यो नि पिप्सा हो यहाँ यिनीहरूको बिजोग। दे न खैरेलाई पहिला देऊ लु, कालीलाई देऊ, देऊ कालीलाई। हो खाओस् खाओस् कालीले, कालीलाई धेरै दिनुपर्छ, कालोले चाहिँ खासै खाँदैन। खैरे यहाँ एक पिउ देऊ कालीलाई, अँ कालीलाई देऊ। त्यो खैरे होइन त दिनु सक्दैन त्यसो मैले जाने। सानो कनीलाई देऊ न खैरे बोकालाई देऊ, त्यसलाई छिटो खैरे बोकालाई देऊ। त्यसलाई अँ खानेले देऊ, त्यसलाई अहिले दिन्छ मम्मीले, अहिले मम्मी दिन्छु। आज कनी ला, आज कनी ला, कनी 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 यहाँ कनी यहाँ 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 यहाँ। यसको तेरो चर्तिकाल नदेखा, हिजो पनि तसरी भागिस् भने त तँ डाम्ना सुँगुर। यो हिजो फुस्केर भागेर ए एकछिनै सुँगुरको मासु खानु मात्रै मिठो छ त, कम गाह्रो छ यो सुँगुर पाल्नु, गाह्रो छ नि साथीहरू, गाह्रो छ नि। यो पिप्सालाई पनि मैले दिइसकेँ, अब दिनु बाँकी भनेको ठुलो सुँगुरलाई छ। यसले आज खै ल्याउ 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 म दिन्छु।
ए यसले सकेन, आज सकेन। ल
Mama,
राम्रोसँग दे नानी, बेबीले राम्रोसँग देऊ, सिङ्गान यसरी हिँडिस्।
baby, tiger.
रायन सुनुवारको चर्तीकला यहाँनिर पानी ल्याएर यहाँनिर लगाएर यसको खेलाउना बाघ हात्ती उसको ट्र्याक्टरहरू सबै यहाँ लगाएर यी लुगा फोहोर बनाएछ।
Mommy, mommy, mama,
बाबा हेर्नु है, बाबा हेर्नु है, यसलाई केही खेलाउन नलाइदिनु है।
mama, mommy, mama, बसिने, बसिने.
म मिल्दैन तसँग। यो के गरेको भन त? म त मन पराउँछु। अहिले चाहिँ यहाँनिर खोलिदिने कार्यक्रम चलिरहेको छ। रायन चाहिँ ठुलीलाई उठ भन्छ, त्यो ठुली हो कान्छी चाहिँ होला, कान्छी हो नि, ठुली होइन। अब गएर बाजीले खोले खुवाउँछ है ठुलीलाई, ए कान्छीलाई।
Mommy, mommy,
कान्छी चाहिँ ठुलो छ, एने हो नि कान्छीको, ठुली चाहिँ सानी छ। त्यसको आमै ठुलो छ, त्यही भएर यो चाहिँ ठुलो ज्यानको छ। ठुलीको चाहिँ आमा सानो ज्यानको छ, अनि त्यो ठुली नि सानो छ। अनि गोरुलाई चाहिँ उतानिर सार्नु भएको छ। अनि आज चाहिँ हामी गाउँ छर्ने कार्यक्रम गर्दछौँ। डल्ला ठोट्ने चाहिँ होइन, गाउँ चाहिँ छर्ने, म चाहिँ घाँस काट्ने हो। अनि साथीहरू आज चाहिँ मेरो माइली बहिनी, मेरो नन्द बहिनी माइलीको चाहिँ जन्मदिन परेको छ है साथीहरू। अनि बहिनीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई यही भिडियोको मार्फतबाट जन्मदिनको धेरै धेरै शुभकामना। त्यो हँसिलो अनुहार सधैँ हाँसिराखेको देख्न पाऊँ, त्यहाँ कहिले दुःख पीडा निराशा देख्न कहिले नपाऊँ। तपाईँले सोचेको आँटेको, तपाईँले चाहे जस्तो जिन्दगी जस्तो जिउनु चाहेको हुनुहुन्छ त्यस्तै नै तपाईँको जिन्दगी होस् भन्न चाहन्छु है। अनि तपाईँले चालेको हरेक कदमहरूमा बाटोहरूमा चाहिँ कहिले पनि कष्ट पीडाहरू काँडाहरू कहिले पनि नबिजोस्। अनि तपाईँको सपना पुरा होस्। अनि सधैँ स्वस्थ रहनु, व्यस्त रहनु, यही भन्न चाहन्छु है म चाहिँ है। अनि फेरि पनि तपाईँलाई ह्याप्पी बर्थडे माइली भन्छु म चाहिँ। गाउँघरमा भिडियो बनाउँ भनेर सुसा चलाइयो, तर नतिजा चाहिँ यसो छ त। नगर नगर नगर, आइज आइज। म चाहिँ यहाँ पाँडा तान्दैछु, पाँडा होइन यो पाँडी हो। आइज कान्छा, कान्छी हो यो चाहिँ, यो पछाडि जन्मेको, यसको नाम चाहिँ मैले राखिदिएको कान्छी, अर्कोको नाम चाहिँ मैले ठुली राखिदिएको छु। यसलाई चाहिँ म यहाँ माथि लाँदैछु। यहाँ कान्छी हाई भन, यहाँ साथीहरूलाई हाई भन् त। बाउली मान्छे जस्तो। बुवा माथि छारोमा लानु, यहीँ बाटोमा। ए यहीँ बस त। यसको दिदी नै आउँदैछ उता। ए किल्लासँगै पो ल्याउनु पर्ने रहेछ, किल्ला बिना मैले ल्यायो। यसको दिदी त्यहाँ आउँदैछ। यो चाहिँ ठुलो भैँसीको बच्चा, त्यही भएर यसको ज्यान चाहिँ ठुलो छ, तर यो चाहिँ पछाडि जन्मेको त्योभन्दा, त्यही भएर यसको नाम कान्छी हो। त्यो अगाडि जन्मेको त्यसको माउको ज्यान चाहिँ सानो छ, त्यसको ज्यान पनि सानो छ, त्यसको नाम चाहिँ मैले ठुली राखिदिएको। अनि जहिले बच्चाले ठुली कान्छी ठुली कान्छी भन्छ, यिनीहरू हो ठुली कान्छी भनेको। छोरा चाहिँ यहाँनिर उसको बेबीसँग
आयो, पापा सुली आयो, पापा सुली आयो, खा पापा सुली।
के मजा आएको होला यसले, के मजा आएको होला।
कुटी बाबा, कुटी बाबा।
त्यो अर्को बाख्रा थुन्नुपर्ने नि, अर्को बेबी दिनु, काली बेबी दिनु। ल चाहिँ काली अहिले खोले खाएर काली बेबी टन्नै भएको छ।
Baby,
खैरे पनि अहिले दुधु खाएको छ। अब रायनको दुईवटा बेबी भयो।
baby,
बस्दा बस्दा आफै बस्दा नगर न, किन गरेको तिनीहरू? उता उता छ त्यहाँ, कहाँ त जाँड पकाउने छ पनि भन्दै थियो आमाले।
Papa suli, Papa suka, Mama gora, Mama gora, Mama gora.
एउटा कहाँ बोरामा जाँड पकाउने त्यो गाउँ राखेको छ भन्दै हुनुहुन्थ्यो। Rayan चाहिँ त्यहाँ पाठाहरूसँगै बसेर डोकोभित्र, पहिला हामीलाई चाहिँ डोकोभित्र बस्नु हुँदैन, डल्ले पुड्के हुन्छ भन्नुहुन्थ्यो। खै मेरो छोरा चाहिँ निस्किँदै मानेन, अब डल्ले पुड्के भयो नि के गर्नु, यहाँ काम गर्नुपर्छ। त्यहाँ खेल्दा एकछिन। यहाँ सुँगुरलाई चारो काट्नु हिँड्ने साथीहरू, म चाहिँ उतैबाट ल्याउनु पऱ्यो भने अलिअलि त्यहाँ फर्सीहरूको पातहरू छ, माने छ, तिनीहरू काटेर ल्याएर पकाएर सुँगुरलाई भरे बेलुकादेखिको सुँगुर चारै छैन र हैरान बनाउँछ त्यो सुँगुरले पनि मलाई। ठुल्ठुलो खाने यो एकछिन बढ्नु दिनु पऱ्यो, यसलाई भोलि पर्सि काट्नुपर्छ। अनि यो मेरो सबै मऱ्यो, मेरो खोर्सानीहरू पनि चाहिँ फल्छ कि क्या हो यसपालि चाहिँ। पोहोर पनि यस्तै भएर फलेन, यसपालि पनि मुखैभरि खाइन्छ होला। तुझे तो मैंने देखा, तुझे तो मैंने जाना। यहाँतिर काट्नु पऱ्यो माने। किसान भन्दै अब डल्ला ठोट्नतिर लागौँ है। बारीमा म चाहिँ हिँडिसकेको छु बारीमा डल्ला ठोट्न, दिमाग हल्लाउन। मेरो दिमागले अलिक काम गर्दैन, अब म बारीमा डल्ला ठोटेपछि मेरो दिमागले अलिक काम गर्छ कि भन्ने सोचका साथ म चाहिँ डल्ला ठोट्न हिँडेँ है त। भन्नु रे नि त अब के भन्नु है, आउनु है हाम्रोतिर डल्ला ठोट्नु, ठोक्नु कि ठोट्नु के भन्छ है। तपाईँहरू त्यत्तिकै खाली बस्नु भएको छ भने कामै छैन, बेरोजगारी हुनुहुन्छ भने चाहिँ रोजगारी चाहिँ होइन, यसो श्रमदान, घरको सम्पन्न जस्तो श्रमदानको लागि आउनु होला मेरो घरमा। यहाँदेखि तलसम्म छ त फेरि बारी पनि सानोतिनो।